विगतमा सरकार बन्नासाथ विभिन्न देशका राजदूतहरू बधाई तथा शुभकामना दिन प्रधानमन्त्रीलाई बन्द कोठाभित्र भेट्ने गर्थे। तर प्रधानमन्त्री बालेन्द्र शाह बालेनले 17 देशका राजदूतसँग संयुक्त छलफल गरेर त्यो परम्परा तोडिदिए। उनले सिंहदरबारमा ती सबै राजदूतहरूसँग सामूहिक भेटघाट गर्दै स्पष्ट सन्देश दिए कि अब राजदूतहरू सिधै प्रधानमन्त्रीको कार्यकक्षमा पुग्नुभन्दा परराष्ट्र मन्त्रालयसँग समन्वय गरे पुग्छ। प्रधानमन्त्रीले आफूसँग मात्र नभई अन्य मन्त्रीहरूको कार्यकक्षमा पनि त्यसरी नै पुग्न आवश्यक नभएको सन्देश दिएका थिए। तर मन्त्रीहरूले भने प्रधानमन्त्रीको त्यो सन्देशलाई लत्याउँदै सिंहदरबारको बन्द कोठामा राजदूतहरूसँग भेटघाट गर्ने क्रम रोकेका छैनन्। परराष्ट्र मन्त्री बाहेक अन्य मन्त्रीहरूले पनि राजदूतहरूलाई निरन्तर भेटिरहेका छन्। यसरी मन्त्रीहरूलाई भेट्नेमा सबैभन्दा बढी जापानका राजदूत माएदा तोरु सक्रिय देखिएका छन्। उनले 4 दिनको अन्तरालमा 3 जना मन्त्रीहरूसँग भेटघाट गरिसकेका छन्। उनले शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री सुनिल लम्साल र स्वास्थ्य, जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहतासँग भेटवार्ता गरेका छन्।
र यी संवादहरूले हाम्रा सम्बन्धहरूलाई नयाँ उचाइमा पुर्याउन, द्विपक्षीय बीच व्यापार र लगानी विस्तारको लाई अगाडि बढाउन, साथै ऊर्जामा सहकार्य सुदृढ गर्न, पर्यटन प्रवर्धन गर्न र तथा कनेक्टिभिटी र जनस्तरका आदान प्रदानलाई अझ सशक्त बनाउने।
चिनिया राजदूत झाङमियो माङले पनि मन्त्रीहरूसँगको भेटलाई तीव्रता दिइरहेका छन्। उनले अहिलेसम्म परराष्ट्र मन्त्री शिशिर खनालका अतिरिक्त अर्थमन्त्री स्वर्णिम वाग्ले र गृहमन्त्री सुधन गुरुङसँग भेटघाट गरिसकेका छन्। अर्थमन्त्रीसँगको भेटमा कनेक्टिभिटी, बैंकिङ पूर्वाधार, प्रविधि तथा पर्यटन क्षेत्रमा सहकार्यबारे छलफल भएको थियो। तर गृहमन्त्रीसँगको भेटलाई भने विशेष अर्थका साथ हेरिएको छ। सदनको रोस्टमबाटै प्रतिपक्षीले सरकार गठनमा तिब्बतियन ओरिजिन ब्लड टिओबीको सहयोग रहेको उल्लेख गर्नुका साथै यो सरकारमाथि दलाई लामा निकट सङ्घ संस्था र व्यक्तिको बधाई आइरहेको भन्दै चीनका नवनियुक्त राजदूत माओमिङले विशेष चासो राखेका छन्। मोरङको मनमोहन टेक्निकल इन्स्टिच्युटमा चिनिया राष्ट्रपति सी जिनपिङको पुस्तक the governance of China जलाइएको विषय सेलाउन नपाउँदै सदनबाटै टिओबीको समर्थन रहेको कुरा आएपछि चिनिया राजदूत सशङ्कित बनेको देखिन्छ। त्यसमाथि आन्तरिक सुरक्षाको जिम्मेवारी सम्हालेका गृहमन्त्रीले नै चिनिया ठेकेदारलाई चेतावनी दिइरहेको परिप्रेक्ष्यमा चिनिया राजदूतसँगको भेटलाई अर्थपूर्ण मानिएको छ। चीनलाई लिएर नेपाल सरकारको धारणाबारे प्रष्ट हुन खोजेका राजदूतलाई गृहमन्त्री गुरुङले नेपाल एक चीन नीतिप्रति दृढ रहेको दोहोर्याउँदै नेपाली भूमिमा चीन विरुद्ध कुनै गतिविधि हुन नदिने प्रतिबद्धता जनाएका छन्। चिनिया राजदूतसँगको भेट लगत्तै गृहमन्त्रीले चिनिया ठेकेदार कम्पनीले निर्माण गरिरहेको नारायणगढ बुटवल सडक खण्डको काममा भइरहेको ढिलाइप्रति असन्तुष्ट समेत व्यक्त गरेका थिए।
The responsible minister is going to come here and he's going to come from this path. During that time, we want this place ready. We want the road ready.
We can complete the one.
Right?
त्यस्तै स्विजरल्यान्डकी राजदूत डाक्टर ड्यानियल म्युलीले पनि कानुन मन्त्री सोभिता गौतम र गृहमन्त्री सुधन गुरुङसँग शिष्टाचार भेट गरेकी छिन्। भारतीय राजदूत नवीन श्रीवास्तवले कृषि मन्त्री गीता चौधरीलाई भेटेका थिए, जसमा रासायनिक मल आपूर्ति सम्बन्धी विषयमा छलफल भएको थियो। विगतमा एक देशको राजदूतले कुनै मन्त्रीलाई भेटे लगत्तै अर्को देशका राजदूतले पनि मन्त्री भेट्ने होडबाजी नै चल्थ्यो। विशेष गरी चीन र भारतबीच यस्तो प्रतिस्पर्धा देखिन्थ्यो। तर यसपटक चीनले मन्त्रीहरूसँगको भेटलाई उच्च प्राथमिकतामा राखिरहँदा भारतको भने त्यस्तो देखिने गरी दौडधुप छैन। खास गरी अर्थ र गृहमन्त्रीसँग भारतीय राजदूतले अहिलेसम्म भेटवार्ता गरेका छैनन्, जबकि चिनिया राजदूतले यी दुवै मन्त्रालयमा संवाद गरिसकेका छन्। भारतीय राजदूत श्रीवास्तवले अहिलेसम्म परराष्ट्र र कृषि मन्त्रीसँग मात्र भेट गरेका छन्। चीन विश्वको शक्तिशाली राष्ट्र बन्ने लक्ष्यका साथ अघि बढिरहेको अवस्थामा त्यसको सुरुवात आफ्नै छिमेकी राष्ट्रहरूमा प्रभाव जमाएर गर्न चाहन्छ भन्ने जानकारहरूको बुझाइ छ।
जियोपोलिटिकली दुईटा बिग पावरको बिचमा छौँ होइन, त्यो पनि फेरि चाइना भनेको अब वर्ल्डकै सुपर पावरको रेसमा हिँड्दा कन्ट्री हो। त्यसको स्वाभाविक रूपमा सुपर पावर हुन लागेको कन्ट्रीले आफ्नो वरिपरि आफ्नो छरछिमेकमै सबै कुरा आफू सुपर पावर हो भन्ने कुराको सन्देश प्रवाह गर्न सकेन भने how he become a world super power भन्ने, how the world become a super power भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सक्छौँ। त्यसो हुँदाखेरि चाइनाको त्यो नेपालको राजनीतिप्रति कन्सियस हुनु हामीले अस्वाभाविक मान्नु पर्दैन।
नयाँ सरकार बनेसँगै विभिन्न देशका राजदूतहरू कूटनीतिक र मैत्रीपूर्ण सम्बन्धलाई नयाँ गति दिन आतुर देखिनु स्वाभाविक भए पनि यस्ता भेटघाटले नेपाल जस्तो उदयमान भूराजनीतिक परिवेशमा आर्थिक, कूटनीतिक र रणनीतिक सम्बन्धलाई थप सुदृढ गर्ने विश्वास लिएको छ। यद्यपि विदेशी शक्तिहरूको तीव्र चासो र प्रतिस्पर्धाका बीच मन्त्रीहरूको बन्द कोठाभित्रको सक्रियताले नेपालको परराष्ट्र नीतिलाई बलियो बनाउनुको सट्टा थप संशय र भूराजनीतिको जोखिम निम्त्याउन सक्ने विश्लेषण भइरहेको छ। त्यसैले व्यक्तिगत भेटघाटभन्दा संस्थागत समन्वय मार्फत कूटनीतिक मर्यादा जोगाउनु नै राष्ट्रिय हितमा हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।